नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ अन्डर 20 च्याम्पियनसिप 2024 भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। उद्घाटन खेलमा घरेलु टोली नेपालले श्रीलङ्काको सामना गर्दैछ। प्रतियोगिताका लागि नेपालले लगभग 40 दिन प्रशिक्षण गरेको थियो भने चर्च बोइजसँग 3वटा अभ्यास खेल खेलेको थियो। घरेलु मैदानमा नेपालले उपाधि जित्ने लक्ष्य राखेको छ।
होइन, हाम्रो प्रिपरेसन एकदम राम्रो भएको छ अनि our first motive is to win the championship होइन। अनि हाम्रो पास्टहरू सबै, हाम्रो ट्रेनिङहरू सबै यो ग्राउन्डमा भएको छ अनि फ्रेन्डली म्याचेसहरू पनि हाम्रो रिजल्ट्सहरू एकदम राम्रो आएको छ अनि हाम्रो पोजिटिभ रिजल्ट साथै त्यस्तै मोटिभ छ होइन हाम्रो, अनि मेन्टालिटी नै स्ट्रङ छ योचोटि।
हामीले यसपालि राम्रो प्रिपरेसन गर्ने टाइम पायौँ। लगभग लगभग हामीले सेलेक्सनदेखि यो 26सम्म गर्दाखेरि 40-45 दिन हामीले यही ग्राउन्डमा ट्रेनिङ गर्न पायौँ। अनि हामीलाई यो पानीले पनि खासै केही असर गरेन यो ग्राउन्डले गर्दा। लक्किली यही ग्राउन्डमा हाम्रो म्याच हुने भयो। त्यसको लागि अब हाम्रो लागि धेरै राम्रो यो भयो, किन हामीले रङशालामा भएको भए हामीले त्यो ग्रासी ग्राउन्डमा त्यति धेरै ट्रेनिङ गर्न पाएको थिएनौँ। अलिकति त्यसमा अलिकति हामीलाई टेन्सन पनि भइरहेको थियो होइन। त्यही भएर लक्किली अब यहीँ भयो। अब यहीँ भएको भएर हामीलाई चाहिँ अझ अलिकति अब प्लेयर्सहरूलाई चाहिँ अलिकति एडभान्टेज चाहिँ होला जस्तो मलाई लागिरहेछ।
नेपालले अन्डर 18 र अन्डर 19 साफ च्याम्पियनसिप जिते पनि U20 उमेर समूहको प्रतियोगिता भने जित्न सकेको छैन। प्रिम्याच कन्फरेन्समा सहभागी सबै 6 देशले आफ्नो टोली च्याम्पियन बन्ने दावी गरेका छन्।
Well, we started our preparation from last 2 months, and after select the players, we will train around 1 month in Goa, and we play 2, 3, 4 practice match also there. So the any sort of tournament, first match is very, very important, and especially stuff, we are the defending champion, so it's a added motivation for us.
We last tournament we played final, so we have pressure and some of player already they played this tournament last year, last season. Again we want to play final, inshallah.
प्रतियोगितामा सहभागी टिमहरूलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल सम्मिलित समूह एमा श्रीलङ्का र बङ्गलादेश छन् भने समूह बीमा भारत, भुटान र मालदिप्स छन्। भारी वर्षा लगायत प्रतिकूल मैदानका कारण समूह चरणका सबै खेल दशरथ रङ्गशालाबाट एन्फा कम्प्लेक्समा सारिएको थियो। मौसममा सुधार आए र पिच खेल्न योग्य भए सेमिफाइनल र फाइनल खेल दशरथ रङ्गशालामा हुने सम्भावना रहेको जनाइएको छ। नेपालले दोस्रो खेलमा भदौ 6 गते बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पहिलो सेमिफाइनल भदौ 9 गते र दोस्रो सेमिफाइनल भदौ 10 गते हुनेछ। फाइनल खेल भने भदौ 12 गते हुने तालिका छ। नेपालले अन्डर 19 पुरुष क्रिकेट विश्वकप 2026 को एसिया छनौट आयोजना गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज सूचना जारी गर्दै छनौट आयोजनाबारे जानकारी दिएको हो। आइसिसीले नेपाललाई आयोजनाको जिम्मा दिएको हो। यो प्रतियोगिता यही वर्षको चैत 30 गतेदेखि 2082 वैशाख 8 गतेसम्म सञ्चालन हुनेछ। छनौटका लागि एसियाका 5 देश सहभागी बन्नेछन्। नेपाल आयोजकका रूपमा समावेश हुँदा अफगानिस्तान, हङकङ, ओमन र युनाइटेड अरब इमिरेट्सले पनि खेल्नेछन्। छनौटका विजेताले 2 वर्षपछि हुने अन्डर 19 विश्वकपमा स्थान बनाउनेछ। यो आयोजना नेपाली क्रिकेटमा कोसेढुङ्गा साबित हुने क्यानले जनाएको छ। यही वर्ष दक्षिण अफ्रिकामा आयोजना भएको अन्डर 19 विश्वकपमा नेपाल पनि सहभागी बनेको थियो। नेपाल एसिया क्षेत्र छनौटको विजेता बनेर विश्वकपमा पुगेको थियो। समूह डीमा रहेको नेपालले अफगानिस्तानलाई हराएको थियो। सुपर सिक्समा पुगेको नेपाल त्यहाँ भने सबै टिमसँग पराजित भएको थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेदरल्यान्ड्स, क्यानाडा र अमेरिका सम्मिलित त्रिकोणात्मक सिरिजमा अहिले घरेलु टोली नेदरल्यान्ड्स र क्यानाडा बीचको खेल जारी छ। स्काउटेन जेकरहेड स्टेडियम रोटरडममा क्यानाडाले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको डच टोलीले 47 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 220 रनको योगफल तयार पारेको छ। ओपनर माइकल लिवेटलाई 0 रनमै गुमाएको घरेलु टोलीका लागि अर्का ओपनर म्याक्स ओ डाउडले पनि 18 रन मात्रै बनाउन सके। विक्रमजित सिंहले 25 र नोआ क्रोसले 31 रनको योगदान दिए। क्रोसले पाँचौं विकेटका लागि कप्तान स्कट एडवर्डसँग 59 रनको साझेदारी गरेका थियो। एडवर्डले 94 बलमा सर्वाधिक 72 रनको योगदान दिए। क्यानाडाका क्लिनसाना एक्लैले 4 विकेट लिए। डिलोन हेलिगर र हर्ष ठाकरको नाममा समान 2-2 विकेट रह्यो। 221 रनको लक्ष्य पाएको क्यानाडा अहिले जवाफी ब्याटिङ गर्दैछ। यस खेलको विजेता टोली लिग 2 अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिनेछ। जवाफमा आरोन जोन्सन र दिलप्रीत बजवाले 59 रनको साझेदारी गरे। जोन्सनले 32 रन र दिलप्रीत 20 रनमा आउट भए। मध्यक्रममा खेलाडीले राम्रो प्रदर्शन गर्न नसक्दा क्यानाडाले 22 ओभरमा 7 विकेट गुमाएर 95 रन बनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।